त्यस्ता महँगा सेतो हात्तीहरू पालेर राखेका छन्। खोइ त अहिले रोनास भन्ने कुरा नेपाली जनताले सुने त, के गरेर बसेर रोनास भन्ने? मैले के बुझ्नै सकेको छैन, यो किन यस्तो भइरहेको, मलाई सपना जस्तो लागिराखेको छ। तर यो हदसम्म यिनीहरू आउँछन् भन्ने कुरा मैले कहिले कल्पना गर्न सकेको थिइनँ। अब अहिले म नै बोल्नमा अड्किराखेको छु। म एउटा धारा प्रवाह बोल्न सक्ने वक्ता हुँ, तर जीवनमा पहिलोचोटि मैले अड्की अड्की अड्कली अड्कली मैले चाहिँ बोल्नुपर्ने भएको छ। म आफै पीडित छु आज। बहुमतको सरकार निर्माण गर्न सक्ने आधार राष्ट्रपति समक्ष प्रस्ताव गर्न सक्नु भएन भन्ने कुरा नाङ्गै देखिन्छ। अब राष्ट्रपति समक्ष देखाइने आधार भनेको त्यही 123 हो। त्यो 123 ले सरकार बन्दैन भन्ने कुरा छ्याङ्गै छ। यो कालो काम हो, जनविरोधी काम हो, लोकतन्त्र विरोधी यो हरकत हो। किनभने त्यो त हामीले के गर्ने भयो, के हुन्छ के हुँदैन भन्ने कुरा 6 महिनाभित्र मध्यावधिको लागि राष्ट्रपति कहाँ सिफारिस गर्ने, त्यति बेलासम्म काम चलाउ प्रधानमन्त्रीको रूपमा खड्ग ओलीले नेतृत्व लिने, यो मात्रै आजको स्थितिबाट म सिनारियो देख्छु। भारतमा कोरोना सङ्क्रमणको रफ्तार 27% छ भने नेपालमा त्यो पर्सेन्ट त 42% पुगेको भनिराखेको छ। भनेपछि भारतभन्दा झन् डबल जोखिममा हामी छौँ र उच्च बिन्दुमा छौँ र यो जे भइराखेको छ यो नेपाल र नेपालीको लागि त भएकै कुरा होइन नि त। त्यो मैले देख्दा जति नै भर्त्सना गरे पनि त्यो कम हुन्छ र त्यो खेदजनक छ। जहाँसम्म तिनीहरूले गरेको हरकतको परिणामको कुरा छ, अब मैले देख्दाखेरि उनीहरू कारवाहीको दायरामा आउनुपर्ने हो र जे कुरा कर्णालीमा भयो त्यही कुरा हुनुपर्ने हो। ती पनि काला मान्छेहरू हुन्, तिनीहरूको निर्णय पनि कालो हो।
राजनीतिक घटनाक्रमलाई कसरी निहाल्नुभयो डाक्टर साहब?
अब त्यो दुःखद छ, किनभने त्यो असामयिक छ, असान्दर्भिक छ र बेमौसमको बाजा छ। नेपाली जनताहरू कोरोनाले आहत र पीडित भएको बेला एउटा PCR पनि नभएको, एउटा भेन्टिलेटर पनि नभइराखेको, एउटा कोभिड हस्पिटल पनि नभइराखेको, आइसियु पनि नभइरहेको, सामान्य उपचार पनि पाउन नसकिरहेको अवस्थामा जुन नाङ्गो नाच यिनीहरूले त्यहाँ देखाए त्यो मैले देख्दा जति नै भर्त्सना गरे पनि त्यो कम हुन्छ र त्यो खेदजनक छ, त्यो घृणायोग्य कुरा हो र नेपाली राष्ट्रको इतिहासको मैले देख्दा सबैभन्दा कालो दिन हो आज।
डाक्टर साहब, यसरी यो कालो दिन हो भन्दै गर्दाखेरि प्रधानमन्त्री आज विश्वासको मत लिन सक्नु भएन। अब आज उहाँ पद मुक्त हुनुभएको छ भने आफ्नै पार्टीका विरोधी खेमा अर्को गुटले चाहिँ उहाँलाई मतदान गर्न अनुपस्थित भएको छ। माधव नेपाल समूहले गरेको अनुपस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ र अब माधव नेपाल समूहमाथि कस्तो खालको राजनीतिक चार्ज हुन सक्छ, पार्टीको कस्तो किसिमको स्थिति आउन सक्छ बताइदिनुहोस् त।
ती पनि काला मान्छेहरू हुन्, तिनीहरूको निर्णय पनि कालो हो। दलीय व्यवस्थामा खुल्लम खुल्ला दलको व्हिपलाई यसरी उल्लङ्घन गर्नु सर्वथा राजनीतिक अनुशासनहीनता हो। तिनीहरूलाई पनि जति नै दुत्कारे पनि त्यो कमै हुन्छ। तिनीहरूले त्यो गर्नु मैले देख्दा सर्वथा खेदजनक छ। जहाँसम्म तिनीहरूले गरेको हरकतको परिणामको कुरा छ, अब मैले देख्दाखेरि उनीहरू कारवाहीको दायरामा आउनुपर्ने हो र जे कुरा कर्णालीमा भयो त्यही कुरा हुनुपर्ने हो। मैले तपाईँसँग अनेक पटक के भन्दै आएको भने यिनीहरूले जे गरिआएका छन् विगत कालमा डे वानमै यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने भनेर मैले बारम्बार भने। अब ओलीले के कारणले त्यो निर्णयमा आफूलाई पुर्याउन सक्नु भएन, त्यसपछि आजको अधिवेशनको आह्वान गर्नुभयो, विश्वासको मत लिन चाहनुभयो, केही पनि कुरा मैले बुझेको छैन। यो सबै जे हरकत भएको छ यो कालो काम हो, जनविरोधी काम हो, लोकतन्त्र विरोधी यो हरकत हो, यो दलीय पद्धति विपरीत हरकत हो, कम्युनिस्ट सङ्गठन सिद्धान्त र पार्टी प्रणालीको पनि बर्खिलाफ कुरा हो। यो मैले के बुझ्नै सकेको छैन, यो किन यस्तो भइरहेको, मलाई सपना जस्तो लागिराखेको छ। राजनीतिक दलका नेताहरू पनि यस्ता हुने, कम्युनिस्ट पार्टी पनि यस्तो हुने, सांसदहरू पनि यस्ता हुने, राजनीति पनि यस्तो असंवेदनशील हुने, यस्तो त मैले कहिले मेरो दिमागमै थिएन। यिनीहरूमा कमीहरू छन्, यिनीहरूमा एउटा अराजनीतिक संस्कार छ, यिनीहरूमा आपराधिक संस्कार छ, यिनीहरूले राजनीतिलाई धन्दा बनाए, पेसा बनाए, स्वास्नी छोरी बुहारी बोकेर हिँडे, यो सबै कुरा त म देख्थेँ। तर यो हदसम्म यिनीहरू आउँछन् भन्ने कुरा मैले कहिले कल्पना गर्न सकेको थिइनँ। अब अहिले म नै बोल्नमा अड्किराखेको छु। म एउटा धारा प्रवाह बोल्न सक्ने वक्ता हुँ, तर जीवनमा पहिलोचोटि मैले अड्की अड्की अड्कली अड्कली मैले चाहिँ बोल्नुपर्ने भएको छ। म आफै पीडित छु आज।
डाक्टर साहब, यस्तो किन सङ्कट तपाईँलाई आइरहेको? विशेष गरी यो जुन प्रक्रियामा अहिले संसदभित्र जुन हरकत देखियो, यसबाट तपाईँले आफ्नो विश्लेषणलाई राख्नका निम्ति किन तपाईँ अलिकति अड्किनु पर्ने स्थिति आयो? डाक्टर साहबलाई अब के हुन्छ भन्ने कुराको कुनै सूचना नै तत्काललाई कुनै नआइराखेको हो या डाक्टर साहबले कुनै आकलन गर्न नसक्ने परिस्थिति बन्नतिर उन्मुख छ राजनीति? किन यस्तो हुनुभयो डाक्टर साहब, अलिकति बताइदिनुहोस् त।
होइन, यो चरम अनैतिकतापूर्ण भयो, यो अराजनीतिक भयो। किनभने जनताहरू मातम छाइरहेको बेला, मृत्युको एउटा लाममा जनताहरू उभिरहेको बेला, आफ्नै नेताहरू, आफूले निर्वाचित गरेर पठाएका नेताहरू, आफ्नो कर कट्टी गरेर तलब खाने राजनीतिक कर्मीहरूले आफ्नै विरुद्धमा आफू अप्ठ्यारोमा परिरहेको बेला, भनौँ न अहिले त जहाँ हामी छौँ यो भनेको त एउटा घरको परिवार मध्ये 3 जना 4 जना अहिले कि भरे एउटा मृत्युको सङ्घर्ष गरिरहेको अवस्था जस्तो हो नि त। आज मुलुक त यहाँ छ नि त।
अवस्था जस्तो भन्दा पनि परिवारै सिद्धिएका घटना पनि आउन थाले।
कोरोनाले
चाहे एउटै घरका 4 जना, 3 जना, 7 जनासम्मको मृत्यु भइसकेको खबर पनि आउन थालिसकेको छ डाक्टर साहब। अब भारतकै समाचारहरूलाई हेर्ने हो भने त त्यस्तो स्थिति पनि, दर्दनाक स्थिति पनि भइराखेको छ कोभिडकै कुराले हुन्छ।
भारतले मानेन नि त, आज त भारतले मानेन। आज त जनस्वास्थ्यविदहरूले के भने भनेदेखि भारतमा कोरोना सङ्क्रमणको रफ्तार 27% छ भने नेपालमा त्यो पर्सेन्ट त 42% पुगेको भनिराखेको छ। भनेपछि भारतभन्दा झन् डबल जोखिममा हामी छौँ र उच्च बिन्दुमा छौँ र यो चाहिँ अब अझ बढ्दो एउटा दिशातर्फ
अब आजको मृत्युदरलाई हेर्ने हो भने पनि जनस्वास्थ्यको त्यो अभिव्यक्ति मिल्न जान्छ, किनभने आज त उच्च मृत्युदर नै उच्च 100 क्रस गरिसकेको स्थिति छ। अब यस्तो बेला डाक्टर साहब, अब ओलीजीले जसरी आज संसदमा जवाफ दिनुभयो उठेका प्रश्नहरूको र उहाँले आफ्नो विचार जसरी राख्नुभयो, त्यो सवाल जवाफलाई चाहिँ कसरी हेर्न सकिन्छ? ओलीजीले अब के गर्न सक्नुहुन्छ? कस्तो किसिमको यात्रा तय हुन्छ होला अब यो सरकारको भन्ने विषय अलिकति डाक्टर साहबले राखिदिनुहुन्छ कि?
होइन। अब त्यो त प्रश्नै छ। अब के छ भनेदेखि अब संविधानको 76 को उपधारा 5 आकर्षित हुन्छ। अब उपधारा 5 मा भएको व्यवस्था अनुसार चाहिँ एक वा एकभन्दा बढी राजनीतिक दलहरूले आफू सरकार निर्माण गर्न सक्ने आधार राष्ट्रपति समक्ष प्रस्तुत गर्नुपर्नेछ र राष्ट्रपतिले त्यो आधारलाई ओके गरेको खण्डमा तिनीहरूलाई सरकार बनाउन आह्वान गर्नुपर्नेछ। त्यो खालको आह्वान गरिनुपर्छ भन्ने कुरा उपेन्द्र यादवहरूले वक्तव्यद्वारा माग गरिसकेको भनेर मैले सुनेको छु।
अहिले राष्ट्रपति कार्यालयमा उहाँहरूले बुझाउनु भयो भन्ने कुरा सञ्चार माध्यममा आएको छ। शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र उपेन्द्र यादवले हस्ताक्षर गरेर बुझाउनु भयो भन्ने कुराकानी आइराखेको छ।
बस यो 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 उहाँहरूले त्यहाँ बुझाउनै पर्दैन, किनभने उहाँहरूको शक्ति कति भन्ने कुरा 124 त्यहाँ कायम भइसकेको छ। त्यस्तो बेलामा उहाँहरूले बहुमतको सरकार निर्माण गर्न सक्ने आधार राष्ट्रपति समक्ष प्रस्ताव गर्न सक्नु भएन भन्ने कुरा नाङ्गै देखिन्छ। भनेपछि त्यो धारा निष्क्रिय भयो। त्यो धारा निष्क्रिय भएपछि अर्को धारा नम्बर 7 मा विषय प्रवेश गर्छ। त्यो भनेको चाहिँ ठुलो दलको हैसियतले जसले सरकार बनाउने हो त्यसले क्लेम गर्छ। त्यो भनेको ठुलो दल नेकपा एमाले नै हो, जसको अध्यक्ष केपी ओली हुनुहुन्छ। त्यसपछि त्यही ठुलो दलको हैसियतको सरकार बन्छ र त्यसले कार्तिकमा चुनावको तिथि घोषणा गर्छ। अर्को कुनै कुरा हुँदैन। अब यहाँ
भनेपछि त्यो कुरा आज ओलीजीले प्रष्टसँगले भन्नुभयो, आज विश्वासको मत भएन भने म निर्वाचनको विकल्पमा जान्छु भन्ने कुरा उहाँले उभिएर सदनबाट त्यही सन्देश दिइराख्नु भए देखिन्छ। अब यदि त्यसो हो भने अब प्रचण्डजीहरूले आज जुन खालको पत्र निवेदन बोकेर राष्ट्रपति कार्यालयमा जानुभएको छ, यसको औचित्य भएन। अब
कसरी भयो त? मैले भने धारा 5 मा चाहिँ राष्ट्रपतिलाई लाग्नुपर्छ कि एक वा एकभन्दा बढी राजनीतिक दलहरूले वैकल्पिक सरकार बनाउन सक्ने आधार प्रस्तुत गरेको खण्डमा राष्ट्रपतिले भन्नु पर्यो निजहरूलाई चाहिँ वैकल्पिक सरकार गठनको लागि आह्वान गर्नुहुनेछ भन्ने त धारा उपधारा 5 मा उल्लेखितै भयो। अब हाउसमा जुन शक्ति मञ्चन भयो आज, त्यसको शक्ति मञ्चनको आधार हेर्ने हो भनेदेखि प्रधानमन्त्री 93 मत हासिल गरेर पराजित हुनुभयो। अन्य दलहरूले जसले विश्वासको विपक्षमा मत हाले अथवा जसले प्रधानमन्त्रीलाई पराजित गरे तिनीहरूको पनि 123 मत मात्रै प्राप्त भयो। उनीहरूको आधार त यही होइन,
यही हो।
जब उनीहरूको आधार यही हो भने आधार प्रस्तुत गरिरहनु पर्ने अवस्था राष्ट्रपतिले देख्ने स्थिति नै बनेन नि त त्यहाँ त। उनीहरू त प्रमाणपत्र लिएर गए थिए, हामीसँग 123 सांसदहरू छन् राष्ट्रपतिज्यू, हामीलाई सरकार बनाउने मौका दिनु पर्यो। त आधार प्रस्तुत गरेको खण्डमा भनेर त्यहाँ लेखिसकेपछि त आधार त यही भयो नि त, अब छैन नि त आधार त यस्तो बेलामा। भनेपछि राष्ट्रपतिले कसरी आधार माथि विश्वास गर्ने त? विश्वास गर्ने आधार त केही पनि भएन, किन गुमेको आधार लिएर उनीहरू त्यहाँ पुगिराखेका छन्। त त्यस्तो बेलामा वैकल्पिक सरकार एक वा एकभन्दा बढी दलले बनाउन सक्ने अवस्था म देख्दिनँ। त्यस्तो बेलामा संविधानको अर्को धारा आकर्षित हुन्छ, त्यो भनेको संसदको सबैभन्दा ठुलो दलको हैसियतले अल्पमतको सरकार बनाउनु पर्ने स्थिति हुन्छ। अब अल्पमतको सरकारले त फेरि हाउसमा त विश्वास प्रमाण गर्न सक्दैन, तर विश्वासको लागि त फेरि जानुपर्ने हुन्छ त्यहाँ। अब त्यहाँ जानुपर्ने, जसरी राष्ट्रपतिकामा आउने आधार उनीहरूको एक वा एकभन्दा बढी दलको छैन, त्यसरी नै ठुलो दलको पनि हाउसमा जाने स्थिति छैन। त्यस्तो बेलामा के गर्ने त भनेर भन्दाखेरि 6 महिनाभित्र मध्यावधिको लागि राष्ट्रपति कहाँ सिफारिस गर्ने, त्यति बेलासम्म काम चलाउ प्रधानमन्त्रीको रूपमा खड्ग ओलीले नेतृत्व लिने, यो मात्रै आजको स्थितिबाट म सिनारियो देख्छु। अब ठ्याक्कै उनीहरूले के गर्छन्, हुनसक्छ राष्ट्रपतिले एक वा एकभन्दा बढी दलको आधारलाई कन्सिडरेसनमा लिन्छु भन्दै सरकार बनाउन आमन्त्रण पो गर्ने हुन् कि। संविधानको 76को 5 आकर्षित हुन्छ। 5 आकर्षित हुने बित्तिकै त्यहाँ राष्ट्रपतिलाई आधार प्रस्तुत गरेका दलहरूले सरकार बनाउने दावा प्रस्तुत गर्ने हो। अनि त्यो आधारलाई राष्ट्रपतिले नमानेको खण्डमा धारा 7मा जाने हो। धारा 7मा गइसकेपछि ठुलो दलको हैसियतमा, जो ठुलो दलको हैसियतमा छ त्यसले सरकार गठनको प्रक्रिया अगाडि बढाउने हो। आज मलाई लाग्छ प्रधानमन्त्रीको राजीनामा पनि त्यहाँ प्रस्तुत हुन्छ र राष्ट्रपतिले अर्को सरकार गठन नहुँदासम्म काम चलाउ सरकारको रूपमा काम गरिरहन पनि निर्देशन हुन्छ त्यहाँबाट। अब विषय नै भएन नि, तिनै प्रचण्डले भनिराखेका थिए म छोटो बोल्छु किनभने आजै यो हाउस सकिने भनिएको छ भनेपछि त त्यो त सकिने भन्ने कुरा त पहिल्यै सुसूचित थियो नि त। त्यो यस प्रयोजनको लागि नै विशेष अधिवेशनको रूपमा त्यसलाई बोलाइएको थियो। त्यसको प्रयोजन यही थियो, प्रयोजन सिद्धियो। अब प्रयोजन सिद्धिएपछि जे नतिजा आयो त्यो संविधानतिर फर्किन्छ। संविधानले अघि मैले भने 76को 5, 76को 7 अगाडि बढाउँछ। 5 भएको खण्डमा एकभन्दा बढी दलहरूले सरकार बनाउँछन्, त्यो जुन दावा गर्यो भनेको छ, दावाकर्ताहरू तिनीहरू नै हुन्, तिनलाई राष्ट्रपतिले कसरी हेर्छिन् भन्ने कुरा प्रकरण एक हो। त्योलाई चाहिँ राष्ट्रपतिले सकार्न नसकेको खण्डमा स्वतः उपधारा 7 आकर्षित हुन्छ। त्यो भनेको ठुलो दलको हैसियतले चाहिँ सरकार गठन गर्ने हो र मुलुकलाई मध्यावधिमा ठेलिदिने हो। मैले चाहिँ योभन्दा अर्को हुँदैन, त्यही हुन्छ।
डाक्टर साहब, अब यो कोर्समा राजनीति जाने हो भने अहिले कोभिडको कुरा पनि छ, अब यो निर्वाचनमा जाने कुरा कति सम्भव होला, यसका लागि अन्य दलहरू कति तयार होलान्? अब सरकार जस्तो प्रधानमन्त्रीले मात्रै निर्वाचन चाहेर पनि नहोला, अर्को सरकार बनाउने कसरतमा चाहिँ उपेन्द्र यादव, प्रचण्डजी र शेरबहादुर देउवाजी एक ठाउँमा आइपुग्नु भएको हो कि भन्ने पनि देखिन्छ। अब निर्वाचन सम्भव हुन्छ त?
अब 6 महिनापछिको कुरा अहिले कसरी गर्ने र बाबु, किनभने अब अपरिहार्य कारणले यो राजनीति आइराखेको छ। संवैधानिक व्यवस्था नै त्यही छ। 76को 5मा चाहिँ राष्ट्रपतिलाई दुईभन्दा एकभन्दा बढी दलले सरकार बनाउन चाहेको खण्डमा आधार प्रस्तुत गर्नुपर्नेछ भन्ने छ त्यहाँ। अब राष्ट्रपति समक्ष देखाइने आधार भनेको त्यही 123 हो। त्यो 123ले सरकार बन्दैन भन्ने कुरा छ्याङ्गै छ। त्यसपछि धारा 7 उपधारा 7 आकर्षित हुन्छ। त्यहाँ अघि पनि मैले भने ठुलो दलको कुरा आउँछ। त्यहाँ संवैधानिक व्यवस्था के छ भने 6 महिनाभित्र मध्यावधिको फलानु फलानु धारा अनुसार नभएको खण्डमा ठुलो दलको हैसियतले 6 महिनाभित्र चाहिँ निर्वाचनको तिथि तोकिकन राष्ट्रपति कहाँ प्रस्तुत गर्नुपर्नेछ भन्ने छ। अब संविधानमै त्यो छ त हामीले के गर्ने भयो, के हुन्छ के हुँदैन भन्ने कुरा कार्तिक पछिको हो। संवैधानिक व्यवस्था चाहिँ त्यही मात्रै हो। हामीले भन्ने त संविधान अनुसार मात्रै हो, किन हामी राजनीतिज्ञ होइनौँ, अरू कुरा हामी भन्न सक्दैनौँ।
भनेपछि अब फेरि पनि ओलीजीकै नेतृत्वमा सरकार बन्ने स्थिति छ होइन डाक्टर साहब?
अब राष्ट्रपतिले त्यो जुन आधारको कुरा गरे मैले उपधारा 5 को, त्यो आधारलाई म मान्छु भन्दै एकभन्दा बढी दलहरूलाई सरकार बनाउने अवसरको आह्वान गर्नुभयो भने त्यो धारा आकर्षित हुन्छ। होइन, तिमीहरू चाहिँ 123 मात्रै मत पाएका राजनीतिक शक्तिहरू हौ, तिमीहरूको अवस्था मैले आकलन गरिसकेँ, अब म राष्ट्रको समय त्यतातिर बर्बाद गर्दिनँ, अर्को धारामा अगाडि बढ्छु भन्ने हो भने धारा 7 आकर्षित हुन्छ, अगाडि बढ्छ विषय।
एमालेको राजनीतिक इतिहासमा, पार्टी इतिहासमा माधव नेपाल समूह, झलनाथ समूहले आज जस्तो खालको निर्णय लिएका छन्, यो निर्णयलाई चाहिँ अब कसरी संश्लेषण गर्नुहुन्छ डाक्टर साहब? तपाईँ त नेपाली कम्युनिस्ट आन्दोलनको भाग 4 लेख्दै हुनुहुन्छ। अब माधव नेपाल, झलनाथ खनाल र भीम रावलहरूको कस्तो स्थान रहन्छ तपाईँका पुस्तकमा, बताइदिनुहोस् त।
अब यो त उहाँहरूको जो एउटा राजनीतिक हरकत छ त्यो सहज छैन। मैले देख्दा कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्त हुन्छ, त्यसका विधि विधानहरू हुन्छन्, जहिले पनि त्यो चाहिँ यो अल्पमत चाहिँ बहुमतको मुनि हुन्छ। अब जनवादी केन्द्रीयताको आधारमा सबै आफ्ना भनाइहरू सम्बन्धित कमिटीमा राख्नुपर्ने हुन्छ। त्यो कमिटीभन्दा बाहिर गएर ती विषयहरू प्रस्तुत गर्ने हो भने त्यो अनुशासनभन्दा परको कुरा हुन्छ। त्यस कारण मैले सुरुदेखि भनिआएको के थिएँ भने यिनीहरूले जे कुरा गरिराखेका छन् यो गुटबन्दी पूर्ण छ र कम्युनिस्ट पार्टीभित्र गुटबन्दी गर्न पाइँदैन। त्यसकारण सुरुमै यसलाई चाहिँ नियन्त्रणमा राख्नुपर्छ भन्ने मेरो तर्कको कारण चाहिँ आजैको दिन आउँछ भन्ने आकलनको आधारमा थियो। किनभने यिनीहरूले सुरुदेखि यो पार्टीको मात्रै कुरा होइन, सबै कम्युनिस्ट पार्टीहरूको हकमा यिनीहरूले बहुपदको कुरा गरे, यिनीहरू संसदीय दलमा आए, मुद्दाको आधारमा राजनीति गर्नुपर्नेमा, पदको आधारमा, स्वार्थको आधारमा यिनीहरू अहिले नै पनि के भन्दैछन् भने महाकाली सन्दर्भमा चाहिँ यसरी नै चाहिँ फ्लोर क्रस गरेर मतदानै गरेको 8 जना सांसदहरूले भनेर त्यो दृष्टान्त पनि देखाउँदैछन् र यो स्वाभाविक हो। मतदान नगर्दैमा अनुशासनको दायरामा पर्ने, फ्लोर क्रस गर्दैमा अनुशासनको दायरामा पर्ने एमालेको अभ्यासै छैन भन्ने लगायतका कुराहरू निकालेर आइराखेका छन्। मैले देख्दाखेरि यो सब जे हरकत भइराखेको छ यो अनुशासनभन्दा परको कुरा हो। कम्युनिस्ट पार्टीभित्र यस्तो आकलन गर्न सकिँदैन। जहाँसम्म भाग 4मा यसलाई कसरी लेखिने भन्ने कुरा हो, किनभने यो पार्टीको अध्यक्ष अभिभावक केपी ओली नै भएको हुनाले निर्णायक रूपमा यो असफलताको अपजस्त केपी ओलीमाथि नै जान्छ। यसको मतलब जुन यो अनुशासनहीन र अराजक हरकत यिनीहरूले गरेका छन्, यिनीहरू चाहिँ क्षम्य छन्, यिनीहरूलाई चाहिँ कुनै पनि किसिमले दण्डित बनाइनु हुँदैन भन्ने चाहिँ मेरो निष्कर्ष होइन। तर यो असफलताको अपयस चाहिँ मैले देख्दा पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले नै लिनुपर्छ इतिहासमा।
डाक्टर साहब, यसरी इतिहासका सन्दर्भहरू अब पछि थपिएलान्, अझै के के हुन्छ, कम्युनिस्ट पार्टीका घटनाक्रमहरू अरू देखिन बाँकी छ। तैपनि डाक्टर साहबलाई म जोड्न चाहन्छु, यो अहिलेको सन्दर्भमा जे स्थिति पैदा भएको छ यो यतिखेरै विश्वासको मत लिनु किन आवश्यक देख्यो होला? ओलीको कस्तो मनोविज्ञान हो यो, तपाईँले कसरी हेर्नुहुन्छ? आजको ओलीजीले जे कदम अगाडि बढाउनु भयो, विश्वासको मत लिन्छु भन्ने जो निर्णय गर्नुभयो सदनमा, यो कस्तो मनोविज्ञान हो ओलीजीको, बताइदिनुहोस् त अलिकति।
यो मैले एकदमै नबुझेकोमा यो एउटा प्रकरण पर्छ, किनभने यिनीहरूको जो अन्तर्राष्ट्रिय पार्टी अध्यक्ष हो, यिनीहरू त डोमेस्टिक चिफ मात्रै हुन्, यिनीहरूको अन्तर्राष्ट्रिय शाखाको चिफ त देश बाहिर नै हुन्छ र त्यो चिफ अहिले यहाँ नेपालमै आएको भनेर मैले सुनेको छु। पहिला पनि विदेशी
तितो आलोचना गर्नुभयो नि डाक्टर साहब।
गर्नै पर्यो नि। अब यो तरिकाले अब दुई तिहाईलाई मास्ने, नेपाली जनताको आकांक्षालाई भाँड्ने, हाम्रो चाहिँ समृद्धि र सुशासनको एउटा सम्भावनालाई तुयाउने यो प्रवृत्ति एकदमै गलत छ नि त। यो जे भइराखेको छ यो नेपाल र नेपालीको लागि त भएकै कुरा होइन नि त। किन उनीहरूले चाहिँ विदेशीलाई मात्रै हित हुने हरकतहरू बारम्बार यो कुरा गर्छन् त? त्यस कारण यो कुरा चाहिँ सहज छैन। अब मलाई लाग्छ यो अन्तर्राष्ट्रिय शाखाको पनि यसमा प्रेसर छ कि होइन भने केपी ओलीले योभन्दा बढी मत पाउने त 1% पनि सम्भावना थिएन नि त। यी जो अनुपस्थितवालाहरू हुन् यिनीहरू त रामकुमारीले भनेकै थियो नि, हम भी डुबेंगे आपको भी डुबाएंगे सनम, हामी त सिकिदिन्छौँ नै, तर तिमीहरूलाई पनि छोड्दैनौँ त पटक पटक भनेकै थियो र अरूहरूले पनि भनेकै थिए, घनश्यामले पनि भनेकै थियो, सबैले भनेकै थिए। भन्दा भन्दै पनि किन चाहिँ यो विश्वास प्रस्तावको चाहिँ मञ्चन गर्नु पर्यो प्रधानमन्त्रीले? यो मलाई लाग्छ यो आन्तरिक रूपमा मात्रै पनि यो कुरा भएको छैन, धेरै हदसम्म यसमा बाहिरी प्रभाव पनि हुनुपर्छ। मैले एउटा आकलन अनुमान मात्रै गरेको, अब अन्तर्यको कुरा म थाहा पाउँदिनँ, अब भित्र के के भएको छ कसरी, किनभने प्रधानमन्त्री अनेकौँ यस्ता किसिमका व्यवहारहरूमा अपारदर्शी रहेर आउनु भएको छ। पहिला रको चिफ आउँदाखेरि पनि खुल्लम खुल्ला उहाँले रको चिफसँग जे कुरा भयो त्यो कुरा तिमीहरूलाई भनिरहनु आवश्यक छैन भनेर पत्रकारलाई नै हप्काइरहेको कुरा छ।
अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन।
यो जुन तरिका छ त यही कुरालाई दुरुपयोग गरेर अर्को एउटा पत्रकार भन्नेले चाहिँ फेरि प्रधानमन्त्रीकै सिग्नेचरलाई दुरुपयोग गरेर जुन कुरा आज प्रधानमन्त्रीले पनि त्यहाँ भनिरहेको स्थिति छ, यही अपारदर्शिताको कारणले त यो हदसम्म गरे नि त मान्छेले। त यसले गर्दा हामी मिश्रित भयौँ। कति मान्छेले जुन त्यो संयुक्त विज्ञप्ति आएको थियो त्यो साँच्चै हो कि भन्ने एउटा भ्रम पनि पाले। त यो सब किन त भन्दा अपारदर्शिताको कारणले हो। लोकतन्त्रमा कुनै पनि चिज अपारदर्शी हुनु हुँदैन, यसमा सबको कुरा चाहिँ जवाबदेहितामा आधारित हुन्छ र पारदर्शितामा आधारित हुन्छ। त्यो कुरा नगरेको हुनाले नै आज हुँदाहुँदै अब उहाँहरूकै विषयलाई हामीले ठिकसँग प्रस्तुत गर्न नसक्ने भयौँ नि, किनभने पारदर्शिता छैन। किन प्रधानमन्त्रीले चाहिँ यो विश्वासको मत राखेको, केही पनि पारदर्शितापूर्ण छैन। उहाँले यही विश्वासको मत चाहिँ विगत अधिवेशनमा गरिदिएको भए त्यो एउटा उपयुक्त हुन्थ्यो। आज चाहिँ प्रचण्डले त्यो कुरा उठाएको पनि थियो। निकट भविष्यमा बजेट अधिवेशन छ, नीति कार्यक्रमका कुराहरू छन्, त्यो माध्यमबाट पनि त आफ्नो विश्वासलाई चाहिँ पेश गर्न सकिन्छ नि त। किनभने बजेट पेश नगरी हुँदैन, नीति कार्यक्रम पनि पेश गर्नु नै पर्ने कुरा हुन्छ र त्यो राज्यको आवश्यकतासँग जोडिने विषयवस्तुहरू हुन्छन्। राज्यको आवश्यकतासँग सन्दर्भवश यस्ता कुराहरूलाई जोडेर लैजानु एउटा बुझ्न सक्ने खालको कुरा हुन्छ। यो त राष्ट्रसँग चाहिँ सम्बन्धित नै नभएको कुरा, उनीहरूको सत्ता खेलको कुरा हामीमाथि थोपर्ने अनि त्यसलाई लिएर हामी कसरी चाहिँ डिफेन्ड गर्न सक्छौँ, त्यो स्थिति चाहिँ हामीसँग छँदै छैन। त्यो चाहिँ उहाँहरूले नै गरेको अभ्यासको परिणाम हो। यसमा हाम्रो लिनु दिनु केही पनि हुँदैन र हामीले त आकलन मात्रै गर्ने हो। आकलन गर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ, यस्तो देखिँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी अहिले यो कोरोनाको सङ्क्रमणका बीचमा राजनीतिक दलहरूले, पार्टीहरूले, सरकारले जे आज हरकत गरेको छ यसलाई इतिहासको कालो दिन हो भनेर डाक्टर साहबले कडा टिप्पणी पनि गर्नुभएको छ। म यो विषयलाई छोडेर अब यो कोभिडको जुन सङ्क्रमण छ, यो कोभिडबारे पनि डाक्टर साहबले पुस्तक लेख्नु भएको छ, एउटा लामो मोटो पुस्तक तयार भइराखेको छ भन्ने हामीले सुनिराखेका छौँ। यो कोभिडको सन्दर्भलाई तपाईँले कसरी समीक्षा गर्नुभयो र अब कोभिडको बारे तपाईँले लेख्दै गरेको पुस्तकको अंश कहाँ पुग्यो डाक्टर साहब, कसरी हेर्नुहुन्छ यो अहिलेको परिस्थितिलाई कसरी समीक्षा गर्नुभएको छ?
होइन, मैले त कोभिड र आत्मलाभ, यो कोरोना र आत्मलाभ भन्ने मेरो किताबको शीर्षक थियो र मैले के सोचेको थिएँ भने यो 5-6 महिना 3-4 महिनासम्ममा यो किनारा लागिहाल्ला। त्यो बेलामा यो विश्वव्यापी रूपमा जो महामारीहरू भए विगत समयमा ऐतिहासिक कालदेखि नेपालमा पनि यस्ता पटक पटक भएका छन् र जुन 1 अरब मानिसहरू चाहिँ यस्तो खालको यो महाव्याधिबाट आफ्नो ज्यान गुमाउन विवश भएका छन् भन्ने तथ्याङ्क चाहिँ इतिहासमा देखिन्छ। त्यस कारण यो सबै कुरालाई विश्वव्यापी रूपमा जोड्दै अनि यो कोरोना भन्ने वस्तु जो वुहानमा उत्पन्न भयो चाइनाको, त्यसमा पनि ठुलो विवाद थियो। अमेरिकीहरूले त यो चाइनिज भाइरस भनेर यो चाइनाले यो भ्याउसो हामीमाथि भिराइदिएको भन्नेसम्म कुरा पटक पटक डोनाल्ड ट्रम्पले गरेका पनि थिए। रुसी वैज्ञानिकहरूले यो भाइरस चाहिँ नेचुरल होइन, यो ह्युमन मेड हो र यो अमेरिकाले बनाएको हो भन्ने कुरा उनीहरूले खुल्लम खुल्ला भने। यसकारण यो एउटा विवादको विषय बन्यो। यो के रहेछ त वास्तविक, यो कसरी आयो, यो ह्युमन हो, यो नेचर हो, यो के हो? यो चाहिँ एउटा विश्वयुद्ध नै हो, यो अर्को खालको विश्वयुद्ध हो यो भन्ने रूपमा पनि कतिपय विश्लेषकहरूले विश्लेषण गरिराखेका थिए। त्यस्तो बेलामा यो हो के त भन्ने कुरालाई भोलिको पिँढीको लागि लिपिबद्ध गरिदिउँ भन्ने हिसाबले मैले कोरोना र आत्मलाभ भन्ने, कोरोना कमसेकम 25% आत्मलाभ 75% गरेर एउटा आफ्नो जीवन कहानी पनि लेखिहालौँ भन्ने हिसाबले म यसमा लागेको थिएँ एक वर्ष अगाडि। तर अब बित्दै जाँदाखेरि त अब यो कोरोना अहिले इमिडिएट भएर चाहिँ दोस्रो एउटा फेजमा आयो, अब फ्रान्समा तेस्रो फेजमा आइसकेको भन्ने छ। विकसित मुलुकहरूले त किन उनीहरू विज्ञान र प्रविधिमाथि विश्वास गर्छन्, उनीहरू निरन्तर विज्ञान र प्रविधिको खोजीमाथि लागेर उनीहरूलाई आफ्नो सिस्टममाथि विश्वास पनि छ, आस्था पनि छ, नेतृत्वमाथि राजनीतिमाथि उनीहरू भर पनि गर्छन्। फलस्वरूप अब अहिले अमेरिकामा मास्क नै लाउनु नपर्ने स्थिति भयो। हामीले हिजो पनि सुनिराखेका थियौँ कि युकेमै पनि खुल्लम खुल्ला हाम्रा यो भूतपूर्व सैनिक गोर्खाहरूसँग सम्बन्धित जवानहरूले चाहिँ त्यहाँबाट प्रदर्शन गरिरहेका थिए। त्यसको एउटा सङ्गठनको धन गुरुङ भन्ने एउटा कार्यकर्ताले चाहिँ मलाई अहिले लन्डनबाट यहाँ फोन पनि गरिरहेको थियो। भनेपछि उनीहरू चाहिँ ओपन भइसके त्यहाँ। तर अब हामी अब यो साउथ एसियामा जो चाहिँ विज्ञान प्रविधि मान्दैन, यो कुम्भ मेलाको हामीले कुरा देखिहाल्यौँ। यो कुम्भ मेला अनि यो चुनावी हरकत नेपालमा पनि यही भयो। आज पनि यिनीहरूले आरोप प्रत्यारोप गरे, प्रचण्डले खुल्लम खुल्ला तपाईँले यो जुलुस नारा इत्यादि गरेर हिँड्नुभयो भन्नुभयो, लाज लाग्नुपर्ने उहाँलाई। माइतीघर मण्डलामा पलेटी कस्नेहरू त उहाँहरू नै हुनुहुन्थ्यो। के हिम्मतले त्यस्तो सफेद झुट प्रचण्डले त्यहाँ गर्न सकेको, तर उनीहरू जुहारी त्यहाँ खेल्दै थिए। यो सबै कुरालाई चाहिँ सामग्रिक रूपमा सङ्कलन गरिदिनु पर्यो भन्ने हिसाबले मैले यो किताबको लेखन गरेको थिएँ। अब अहिले मैले यो किताब चाहिँ अब 1000 पेजभन्दा ठुलो भइसकेपछि र कोरोनाको कर क्रमशः अगाडि बढिरहेको अवस्थामा कोरोनाको खण्ड अलग्गै गर्नु पर्ला कि जस्तो भयो र यो मेरो जीवन कहानीको खण्ड मात्रै अगाडि बढाउनु पर्यो भन्ने हिसाबले अब यो अहिले जुन दोस्रो जुन लकडाउन छ यो कालमा चाहिँ म त्यसको शुद्धाशुद्धिको फेजमा छु। यो वर्षभरिमा त्यसलाई म प्रकाशन गर्ने भन्ने ध्येयले अगाडि लागिराखेको छु र त्यो विषय चाहिँ त्यहाँसम्म पुगिराखेको छु।
डाक्टर साहब, यो जुन अहिले महामारी फैलिएको छ यसमा जुन खालका समस्याहरू, नागरिकका समस्याहरू विभिन्न सञ्चार माध्यमहरूबाट विभिन्न स्रोतबाट तपाईँले हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ, यो अहिलेको सन्दर्भमा नागरिकहरू यो कोरोनाबाट जुन खालको पीडा भोगिराखेका छन्, अब यसबाट उन्मुक्तिका लागि कस्तो खालको विधि अपनाउन सकिन्छ, के के गर्न सकिन्छ र तपाईँले नजिक रहेका चिकित्सकहरू, नजिक रहेका वातावरण विज्ञहरू यसबारे कस्तो प्रतिक्रिया दिइराखेका छन्, तपाईँले के अध्ययन गर्नुभएको छ डाक्टर साहब? यो निषेधाज्ञा बीचको यो समयमा तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
निषेधाज्ञाको त हाम्रो जुन यो जनस्वास्थ्य विज्ञ अब हाम्रो डाक्टर समीर भने पनि, डाक्टर शेरबहादुर पुन भने पनि, हाम्रो डाक्टर सुन्दरमणि दीक्षित भने पनि, जो समाजप्रति तुलनात्मक बढी जिम्मेवार रहेका चिकित्सकहरू छन्, उनीहरूले नै पनि के भन्दै आएको स्थिति छ भनेदेखि अब लकडाउन कति समय जाने हो अनिश्चय नै छ, लकडाउन समाधान होइन भन्ने कुरा खुल्लम खुल्ला आइराखेको छ। र त्यस्तो बेलामा हामीले चाहिँ जुन यो कोरोनासँग प्रतिरोध गर्ने विधिहरू छन् त्यो चाहिँ सोसल डिस्ट्यान्सिङ होला, मास्किङ होला, सेनिटाइजिङ होला, खानपानको जुन प्रणाली होला, भेला बैठकका पद्धतिहरू होलान्, त्यो नै अन्तिम विकल्प हुन्छ। जीवन पद्धतिलाई नै हामीले सुधार्नु पर्ने हुन्छ, अनुशासित बन्नुपर्ने हुन्छ। लकडाउनबाट चाहिँ समस्याको समाधान, जस्तो कतिपयले विश्वव्यापी रूपमै भनेका के छन् भनेदेखि कमसे कम कोरोनाबाट समाजले उन्मुक्ति पाउन चाहिँ अर्को 4 वर्ष लाग्छ भनेका छन्। त्यसो भने हामी 4 वर्ष लकडाउन गर्ने त लकडाउनबाट समस्याको समाधान हुँदैन। लकडाउन पनि एउटा विधि चाहिँ हो। जस्तो अब नेपालकै अहिलेकै सरकारको तौर तरिकाको कुरा गर्ने भने यसले त सुरुदेखि नै यो लकडाउनको विधिमा यसले अलिकति अपरिपक्वता देखाउँदै आएको कुरा जगजाहेरै छ। अहिले पनि लकडाउनमा जानुपर्ने समय सीमा नै ढिलो भयो भन्ने कुरा पनि छँदैछ। अब अघि हामीले यिनीहरूले भेला बैठक इत्यादि गर्ने गरेको बारेमा अघि पनि हामीले चर्चा गऱ्यौँ होइन। प्रधानमन्त्री पनि ठाउँ ठाउँ सभा सम्मेलनमा जानुभएको छ, प्रचण्डहरूले त गरेकै छ, युवाहरूले पनि गरेकै छ, कसैले पनि यो अनुशासन त मानिरहेको स्थिति छैन। कुम्भ मेलाको अघि हामीले कुरा गऱ्यौँ, राजा आफै कुम्भ मेला गए, कोरोना बोकेर आए, त्यो पनि समस्याकै कुरा थियो। भारतकै कुरा गर्ने हो भने जो वेस्ट बङ्गालको र त्रिपुराको निर्वाचन हो, त्यसमा जुन ठुल्ठुला जुलुसहरू भए त्यो र कुम्भ मेलाको कारणले आज भारत त्यो ठाउँमा पुगेको भन्ने छ। अब हाम्रो जुन एउटा यो पूर्वीय विधि छ, नेपाल र भारतको समाजको जुन एउटा काम गर्ने शैली छ, विज्ञान र प्रविधिलाई पनि उपेक्षा गर्ने जुन हाम्रो शैली छ र विज्ञान प्रविधि सोधखोजमा साधारण स्रोतहरूलाई जुटाएर नित्य हामी कहाँ छ त, यहाँ रोनास छ, प्रज्ञा प्रतिष्ठान छ, विभिन्न किसिमका भाइ भतिजाहरूलाई जागिर खुवाउने भाँडोको रूपमा यिनीहरूले त्यस्ता महँगा सेतो हात्तीहरू पालेर राखेका छन्। खोइ त अहिले रोनास भन्ने कुरा नेपाली जनताले सुने त, के गरेर बसेको छ त्यो रोनास भन्ने? त्यस कारण यो जो तरिका हो, यो तरिका गलत छ। यो तरिकाबाट हामीले समाजलाई त्राण दिन सक्दैनौँ र यस्ता किसिमका ठुल्ठुला व्याधिहरूबाट पनि समाजलाई हामीले संरक्षण गर्न सक्दैनौँ। यो चिजको लागि हामीले राज्यको परिकल्पना गरेको र विभिन्न संरचनाहरूको परिकल्पना गरेको। अब अहिले सङ्घीयताको कुरा भयो, अरू कुराहरू भए, हाम्रो त यो सबै संरचनाहरू पाल्दा पाल्दै हाम्रो राज्यको ढिकुटी त समाप्त भएर गयो नि त। हामी गरिब हुनुपर्ने कारण त यो हो नि त। हामीले खर्च मितव्ययी हुनुपर्ने, संरचनाहरूलाई चाहिँ साँघुरो बनाउनु पर्ने, सानो क्याबिनेट बनाउनु पर्ने, सानो हाउस बनाउनु पर्ने, त्यसपछि हाम्रो बजेट चाहिँ मितव्ययी हुने, बजेट विकास निर्माणमा चाहिँ लगाउन सकिने। त योतिर त हामीले सोच्दै सोचेनौँ नि, हामीले कसरी चाहिँ ठुलो हाउस बनाउन सक्छौँ, कसरी बढी सभाहरू निर्माण गर्न सक्छौँ, कसरी बढीभन्दा बढी राजदूतावासहरू खोल्न सक्छौँ। अब अहिले भनौँ न, यहाँ नै संवैधानिक व्यवस्था अनुसार नै अब आदिवासी जनजाति आयोग छ हाम्रो त्यहाँ, त्यसपछि नपुगेर समावेशी आयोग छ त्यहाँ, त्यतिले नपुगेर थारू आयोग छ त्यहाँ, फेरि मुस्लिम आयोग छ, फेरि मधेसी आयोग छ, फेरि महिला आयोग छ। आयोगै मात्रै होला नि केही नभए 20वटा। त्यो त मन्त्री स्तरको, एमपी स्तरको हो त त्यो संरचनाहरू। त एउटा समावेशी आयोग मात्रै राखेर समावेशी आयोग अन्तर्गत थारू आयोग, दलित आयोग, महिला आयोग, मुस्लिम आयोग, फलानु आयोग, जति आयोग राखिदिए पनि भयो नि त समावेशी आयोग अन्तर्गत। त यो तरिकाले संरचनामा मात्रै हाम्रो बजेट जाने र हामीले अस्पताल बनाउन नसक्ने, बाटोघाटो बनाउन नसक्ने, विद्युतीकरण गर्न नसक्ने, त्यसको कारणले हो नि त। जस्तो भनौँ न, मेलम्चीकै कुरा पनि हाम्रो चाहिँ आजभन्दा 28 वर्ष अगाडिको प्रोजेक्ट थियो त्यो, त्यति बेला यो 12-13 अरबको चाहिँ कुरा थियो। अब अहिले 31 अरब हामीले बुझाउनु पर्यो त्यहाँ। जुन किसिमको जस्तो यो सबै कुरामा यो भइराखेको छ। हाम्रो चाहिँ जुन यो अप्पर तामाकोशी भने पनि त्यही कुरा भयो, अरू चाहिँ फास्ट ट्र्याक भनेको कुरा पनि त्यही भयो। यो तरिकाले जुन हामीले व्यवहार गरिआएका छौँ, यो हाम्रो गलत व्यवहारले गर्दाखेरि नै आज हामी गरिबी र एउटा पछौटेको शिकार बन्न गएका छौँ। योतिर त हाम्रो नेतृत्वले सोच्ने जस्तो नै मलाई लाग्दैन र कोरोना त्यसरी नसोच्ने पछिल्लो प्रकरण मात्रै हो, कुनै नयाँ परिघटना चाहिँ होइन। हाम्रा नेपालका शासकहरू पुराका पुरा होल हिस्ट्रीमा राणेकालदेखि जुनसुकै कालमा पनि फेरि यही कुरा हो, मुख्य रूपमा यही कुरा हो। त यो खालको कोपमा आज हामी पऱ्यौँ, अहिले पनि हामी त्यही कोपमा छौँ मैले देख्दा।
हवस् डाक्टर साहब, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब? छुटेको केही अरू थप केही भन्न चाहनुहुन्छ कि?
अब यही हो कि कोरोनाले घर घरमा आक्रान्त छ, आज हो कि भोलि भन्ने भएको छ। हाम्रो घरमा पनि खानखान खुङखुङ खोकी व्याधिको एउटा लक्षण जस्तो भइराखेको छ। अब हाच्छिउँ गरे पनि त्यही भन्नु पर्यो, ख्वाक्क खोके पनि त्यही भन्नु पर्यो। डाक्टर साथीहरू कता कता छन्, के के छन्, हाम्रो लागि पनि विचार गरिदिनु होला। जो अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरू हामीभन्दा पनि अप्ठ्यारोमा होलान्, उनीहरूको लागि पनि सोचिदिनु होला। अलिकति उदात्त भावना, विश्वभरिका धनी मानी मान्छेहरूले अलिकति उदात्त भावले सरसहयोग गरिरहेको भन्ने खबरहरू हामी चारतिरबाट सुन्छौँ। हाम्रो देशका साहुहरू एक शब्द पनि बोलेका छैनन्। यी साहुहरूले राजनीतिलाई पनि हत्याउँछन्।
अझ भ्रष्टाचार, स्वास्थ्य सामग्रीमै भ्रष्टाचार भयो भन्ने कुरा आइरहेछ डाक्टर साहब।
मानवीय
अब धनीमानी उद्योग व्यापारी साहुहरूको त
सबभन्दा ठुला धनीहरू बिचरा त्यस्तो हरकतमा फसिराखेका छन्। त्यसकारण म उद्यमीहरूलाई पनि आह्वान गर्न चाहन्छु, कमसेकम तपाईँहरूले 5-7 अरबको एउटा फन्ड, कोरोना फन्ड तपाईँहरूले उद्यमीहरूकै तर्फबाट म विनोद चौधरीजीलाई, सुरज वैद्यजीलाई, जीवा लामिछाने त मेरा मित्र नै हुन्, जीवा लामिछाने, शेष घलेजी, हाम्रो उपेन्द्र महतोजी, जे ठुल्ठुला, किनभने उपेन्द्र महतोको अस्पतालको बारेमा एकदमै नराम्रो टिप्पणी म आज सुनिराखेको थिएँ, एकै रातमा 4 लाख 5 लाखको खर्च त्यहाँ आउँछ भनेर। यसरी बिरामीहरूबाट पनि लुट्ने जुन उहाँहरूको एउटा शैली छ, यो एकदमै घृणास्पद छ। उहाँहरूलाई पनि म आह्वान गर्छु, भाइ मरेर त जम्मैले जानु नै पर्छ। म बारम्बार भन्ने गर्छु नि, डाक्टर उपेन्द्र देवकोटा जो एसियाकै सबभन्दा ठुलो चाहिँ न्युरोलोजिस्ट हुनुहुन्थ्यो, उहाँ पनि त्यसरी दिवंगत हुनुहुन्थ्यो भन्ने कुरा मैले कहिले पनि कल्पना गरेको थिइनँ। तर लास्टमा असहाय भएर त्यत्रो डाक्टर हुनुहुन्थ्यो, तर उहाँले अन्त्यमा उपचारको लागि चाहिँ आयुर्वेदिक डाक्टरसँग पुग्नुपर्ने अवस्था र गोर्खाको पानी खानुपर्ने अवस्थामा पुग्नु भएको थियो। भनेपछि कोही पनि अजम्बरी छैन।
अब यो कोरोनाले त्यो कुरालाई अझ नाङ्गोसँग सिद्ध गरिदिएको छ। मानव मात्रको सहयोगी बन्न सकौँ, जति नै पैसा कमाए पनि मरेर जानुपर्ने हुन्छ। उदात्त भावनाले अप्ठ्यारोमा परेकाहरूलाई कमसेकम कोभिड अस्पतालहरू निर्माण गर्न सकौँ, कमसेकम एम्बुलेन्सको। आज मैले एउटा शाह हाम्रा जाजरकोटका नेपाली काङ्ग्रेसका सांसद हारे कि हराए होला, राम्रो काम गर्दा त हराइहाल्छ नि यिनीहरूले, यसपल्ट त हराए कि के गरे, उनले एउटा एम्बुलेन्स जाजरकोटमा पुर्याइदिए अरे भनेर मैले सुन्थेँ। त यो तरिकाले कसैले एम्बुलेन्स पुर्याउने, कसैले के गर्ने, कसैले के गर्ने गरेर अप्ठ्यारोमा परेकाहरूलाई बचाउनेतर्फ हामीहरू सबै लागौँ। मैले अन्त्यमा भन्नुपर्ने कुरा चाहिँ विश्वभरिका नेपालीहरूलाई यही नै छ र अरू कुराहरू पछि म भन्ने।
हवस् हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।